आजको राशिफल।
मुकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्द माधवम्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सृष्टि र हामीलाई उत्पत्ति गर्ने ब्रह्मा, हाम्रो लालन पालन गरी हाम्रो शरीरको पोषण गर्ने श्री नारायण हरि र संहारकर्ता भोले शिव बाहिरी रूपमा संहारकर्ता भए पनि अत्यन्त भोले सानो भक्ति भावले पनि छिटै खुसी हुने, भित्री रूपमा अत्यन्तै कल्याणकारी हुनुहुन्छ। हाम्रो शरीरलाई ऊर्जावान बनाइराख्न शरीरका प्रत्येक अङ्गहरूले काम गर्न ऊर्जाकै आवश्यकता पर्दछ। हाम्रा सुन्दर ओठ चल्न वा बोल्न ऊर्जा वा शक्तिकै आवश्यकता पर्दछ। सुन्दर आँखाले पनि त्यसै हेर्न सक्दैन यदि शक्ति नभएमा। शक्तिकै कारण हाम्रो जिब्रो चल्छ, आँखाले देख्छ, कानले सुन्छ, मुटु फोक्सो विश्राम नलिकन अनवरत रूपमा चलि नै रहन्छ। शक्तिकै कारण प्राण र रक्तको सञ्चार हुन्छ। समग्रमा भन्नुपर्दा ऊर्जा अथवा शक्तिद्वारा नै हामी चलायमान छौं। सूर्य र चन्द्रमा पनि ऊर्जा वा शक्तिकै कारण चम्किरहेका छन् र ग्रहहरू पनि ऊर्जाकै कारण आफ्नै बाटोमा गतिमान छन्। यस संसारमा सृष्टि लगायत हामी सबै ऊर्जा वा शक्तिकै कारण गतिमान छौं। एउटा सुन्दर आँखा मात्र भएर हुँदैन, त्यसमा यदि शक्ति नभएमा सुन्दर आँखाले देख्न सक्दैन। त्यस्तै गरी शक्ति अनि ऊर्जाको कारण हाम्रो शरीर तात्दछ, खाएको खाना पाचन हुन्छ, समस्त अङ्ग प्रत्यङ्गहरू सञ्चालित छन्। त्यो सबै शक्तिको कारण नै हो। जाडोको समयमा जाडोबाट जोगिन हामी न्यानो कपडा लगाउँदछौँ। न्यानो कपडा लगाएकै केही क्षणमा हाम्रो शरीर तात्दछ र हामीलाई न्यानोको महसुस हुन्छ। यदि त्यस्तो नहुने हो भने एउटा निर्जीव वस्तु हार्मोनियमलाई लिनुहोस्। जस्तो हार्मोनियमलाई जाडो हुन्छ भनेर एउटा न्यानो कपडाले ढाकेर दिनभर राख्नुहोस् त, तर हार्मोनियम कहिले पनि तात्न सक्दैन, किनकि हार्मोनियममा शक्ति छैन र कहिले पनि तात्दैन। तर मानव शरीर उनी भगवानद्वारा निर्मित रहस्यले भरिएको शक्तिको पुञ्ज हो। यसको महत्त्वलाई बुझेर नै हाम्रा पूजनीय महर्षिहरूले शरीरलाई देवताको वास गर्ने आत्माको निवास स्थल, ऋषि महर्षिहरूको आश्रम स्थल, त्यति मात्र नभई 9वटा द्वार भएको भगवान श्रीरामको अयोध्या धाम मानेका छन् भन्दै फेरि पनि हामी शक्तिको महत्त्वको बारेमा समग्रमा बताउने नै छौँ भन्दै अब जानकारी दिन गइरहेको छु आजको पञ्चाङ्ग, मुहूर्त र राशिफलको बारेमा। विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 24 गते आज बुधबार, ईस्वी सन् 2016 नोभेम्बर महिनाको 9 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1137 कछलास्तो कार्तिक शुक्ल पक्षको नवमी तिथि रहेको छ। प्रातः 7 बजेर 10 मिनटसम्म, उपरान्त दशमी लाग्नेछ। भोलि बिहान 5 बजेर 1 मिनटसम्म, उपरान्त एकादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ शतभिषा, रात्रिको 11 बजेर 59 मिनटसम्म, उपरान्त पूर्व भाद्रपदा रहनेछ। योगमा रहेको छ ध्रुव, बेलुका 6 बजेर 46 मिनटसम्म, उपरान्त व्याघात रहनेछ। करणमा रहेको छ कौलव, प्रातः 7 बजेर 10 मिनटसम्म, उपरान्त तैतिल रहनेछ। साँझ अर्थात् बेलुका 6 बजेर 39 मिनटसम्म, त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा मानस योगा रहेको छ। चन्द्रमाको उपस्थिति कुम्भ राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 21 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 27 घडी 9 पलाको रहनेछ। आज पञ्चक, कुष्माण्ड नवमी, सत्ययुगादि, सकुचङ्गु वनेगु, हेटौँडा स्थित कुष्माण्ड सरोवरमा धार्मिक मेला, बलम्बु महालक्ष्मी यात्रा, धादिङमा गंगा जमुना मेला रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 11 बजेर 46 मिनटदेखि मध्याह्न 1 बजेर 8 मिनटसम्म रहनेछ।
विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौं। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी प्रातः 7:10 सम्म रहने नवमी तिथि सामान्य भए तापनि उपरान्त आरम्भ हुने दशमी तिथि भने शुभ र फलदायी भएको तथा नक्षत्रमा दिनभर रहने शतभिषा पनि सामान्य नक्षत्र भएकोले आजको दिन बार र प्रातः 7:10 पश्चात आरम्भ हुने दशमी तिथि मात्र अनुकूल देखिएको तथा नक्षत्र भने सामान्य भएका कारण नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि कुम्भ राशिका चन्द्रमा बाधक बनेका छन्। प्रातःकालीन तिथि नवमी पनि प्रतिकूल भएको तर दिनभर रहने तिथि दशमी भने फलदायी भएको तथा नक्षत्रमा शतभिषा सामान्य भएकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधना गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन काममा धेरै मिहिनेत र लगानीका बावजुद प्रतिफल भने न्यून हात लागि हुनेछ। मौकामा आएको अवसर गुम्नाले मन खिन्न हुनका साथै फाइदा भने उठाउन नसकिएला। विभिन्न उल्झनमा धन खर्च हुनाले धन सञ्चय गर्ने अवसरबाट वञ्चित भइनेछ। स्वास्थ्य सामान्य कमजोर रहनेछ। आय स्रोत बिगार्नेहरू सक्रिय रहनेछन्। सचेत रहनुहोला।
वृष राशि।
वृष राशिलाई आजको दिन सामाजिक मान प्रतिष्ठामा आँच पुर्याउनेहरू सक्रिय हुनेछन्। सहयोगीहरूबाट धोका मिल्न सक्छ। सजग रहनुहोला। अनुकूल समयको बावजुद काम शुभारम्भ गर्दा बुद्धि विचार पुर्याउनु होला। जग्गा जमिन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। आफूलाई फाइदा नहुने काममा समय व्यतीत गर्नु पर्ला। व्यवसायबाट भने फाइदा हुनेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन समय अनुकूल रहेको देखिन्छ। भाग्यले साथ दिनाले प्रतिष्ठित काम गर्ने समय रहेको छ भने धेरैले कामको तारिफ पनि गर्नेछन्। सेवा तथा परोपकारी जन्य काममा धन एवं समय व्यतीत हुनेछ। नयाँ कामको शुभारम्भ गर्न सकिनेछ, साथै अधुरा काम पूरा हुनेछन्। धार्मिक यात्राको अवसर आउनेछ। शरीरमा स्फूर्ति भने बढ्ने नै देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन मानसिक चिन्ताले सताउनेछ भने पारिवारिक कलह पनि बढ्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। यात्रा गर्दा चोटपटक लाग्न सक्छ। होसियार रहनुहोला। नसोचेको धन लाभ हुने सम्भावना रहेको छ। काममा बाधा आउने तथा हानि नोक्सानीको पनि योग रहेको देखिन्छ। आजको दिन इष्ट भगवानको सेवा आराधना गर्नाले राम्रो हुनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन पारिवारिक सद्भावले मन प्रसन्न रहनेछ। प्रतिकूल स्थितिमा सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्। कार्य व्यस्तताबाट मुक्ति मिल्नाले दिन आनन्दमय रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ अर्थ लाभ हुनेछ। भौतिक साधन प्राप्तिको योग रहेको तथा व्यावसायिक यात्रा हुने सम्भावना रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन कार्य सफलताको लागि लगनशील बनेर कठोर मिहिनेत गर्नु पर्ला। शत्रु पक्षहरूको सक्रियता बढ्नाले काममा थप जटिल स्थिति सृजित हुन सक्छ। सहयोग तथा साथ दिनेहरू कमै भेटिनेछन् भने धोका दिनेहरू ज्यादा सक्रिय हुनेछन्। अधुरा रहेका कार्यहरू अधुरै रहनेछन्। व्यवसायमा लगाएको लगानीबाट उचित लाभ प्राप्त गर्न नसकिएला। आजको दिन इष्ट देवताको मन्त्र जप गर्नाले राम्रो हुनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो प्रतिभाको कदर अरूले गर्नेछन्। कला, संगीत, साहित्यको क्षेत्रमा मन आकर्षित हुनेछ। मान्यजनबाट सुझाव र सहयोग प्राप्त हुनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। बोलीको प्रभाव बढ्नाले कार्य सम्पादन हुने देखिन्छ भने प्रतिस्पर्धात्मक काममा विजयी भइनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन टाढिएका बन्धु बान्धवहरूसँग भेटघाट हुनाले मन प्रसन्न रहनेछ। अरूको स्वार्थपूर्ण व्यवहारले मन खिन्न रहे तापनि मान्यजनको सुझावलाई स्वीकार्दा अगाडि बढ्न सफल भइनेछ। कृषि कार्य तथा चौपायाबाट सोचे जस्तै लाभ प्राप्त हुन सक्छ। सामाजिक सेवाबाट मान प्रतिष्ठा बढ्ने नै देखिन्छ। आमा तथा सहयोगीहरूबाट सहयोग मिल्नेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन कार्यमा बाधा आए तापनि प्रतिस्पर्धात्मक कामबाट फाइदा हुनेछ। उद्योग व्यापारबाट सामान्य लाभ होला, तर पनि धन भने खर्च हुने नै देखिन्छ। सहयोगीहरू पनि टाढिन सक्छन्। गरिएको कर्मको उचित प्रतिफल नपाइएला। पत्नीसँग असमझदारी बढ्न सक्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन आफ्नो कामको तारिफ गर्ने प्रशंसकहरू बढ्नेछन्। विचारले धेरैलाई प्रभावित बनाउन सकिनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। काम धन्दाबाट लाभ हुने देखिन्छ। सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुन सक्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनमा रमाइनेछ। प्रेम र मित्रताको सम्बन्धमा सुमधुरता थपिनेछ भने परिवारजनको सहयोगमा नयाँ कामको शुभारम्भ गर्न सकिनेछ। दिन फुर्सदिलो र आनन्दमय बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। सहयोग गर्ने र साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको अवसर प्राप्त हुन सक्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन फाइदाको लागि दौडधुप गर्नु परे पनि काम भने सफल बन्नेछ। खर्चको मात्रा बढे पनि आय आम्दानीको स्रोत पनि राम्रो रहने देखिन्छ। वैदेशिक कार्यबाट फाइदा हुनेछ। छोटो दूरीको यात्रा हुन सक्छ। मान्यजन र सहयोगीहरूको साथले समस्याको समाधान हुने देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।